हेलो एभ्रिवान, सबैलाई मेरो यो छोटो मिठो ब्लगमा स्वागत छ। म चाहिँ अहिले सालीलाई लिन जाँदैछु, रोडमा छु होइन, म मेन हाइवेमा छु। सालीलाई लिन जाँदैछु। सालीलाई लिएर चाहिँ फर्किहाल्ने तुरुन्तै। साली चाहिँ तयार भएर मलाई गाली गरेको गरेको छ, छिटो आउनु छिटो आउनु भनेर। सो अरू कुरा चाहिँ बाटोमा गरौँला होइन। म चाहिँ त्यही यति भन्नलाई चाहिँ मैले बाइक रोकेको, अरू कुरा चाहिँ बाटोमा गरौँला। सो लेस त म जान्छु है त। म चाहिँ साली लिन जाँदैछु। साली चाहिँ उहाँ एकदम कुरेर बसेको छ होइन। सो मलाई कराएको कराइ छ, कतिखेर आउने हो भेना, कतिखेर आउने हो भेना भनेर मलाई कराएको कराइ छ। त्यसैले चाहिँ हतारमा चाहिँ नजाऊँ होइन, बिस्तारै जाउँ। मैले हिजो फेरि पछाडिको ब्रेकको प्लेट पनि हालेको छु क्या, ब्रेक पनि एकदम राम्रो लाग्छ होइन। सो त्यही पनि बिस्तारै जानुपर्छ, गाडी घोडाको केही भर हुँदैन होइन। सो साली लिएर चाहिँ म तुरुन्तै फर्किहालियो। बान्दर बान्दर बान्दर, ओ बच्चु टोक्ला जस्तो गर्छ त्यहाँ। सो म चाहिँ साली लिएर तुरुन्तै फर्किहाल्यो होइन। मम्मीलाई भनेको छैन, मम्मीलाई भन्नु पर्दो रहेछ, मम्मी चाहिँ घर हुनुहुँदैन। त्यही भएर चाहिँ म हिँडेकै साली लिन, सालीलाई होइन। साली हो त, लिन त जानु त पर्छ, साली हो, पुऱ्याउनु जानु पऱ्यो, लिन आउनु जानु पऱ्यो। अनि भेनाको गाडी छ, अनि सालीलाई केही नगरेर त के फाइदा। माया लाग्छ, मेरो बुढीको बहिनी हो होइन, बहिनी जस्तै लाग्छ आफ्नो। भन्छन् जय शिवजी भन्छन्, साली आधा घरवाली, बट म चाहिँ त्यो सोच्दिनँ होइन। साली चाहिँ बहिनी जस्तै हो, बस त्यही हो मैले सोच्नु भनेको। साली आधा घरवालीहरू जिस्किने जिस्किने भन्ने कुरो ठाउँमा छ, तर म त्यसरी कहिले जिस्किएको पनि छैन सालीसँग, त्यसरी जिस्किँदा पनि जिस्किन्न होइन। काम परेपछि बोल्ने हो, नत्र बस्नै हो। साली पनि जिस्किन्न, म पनि त्यसरी जिस्किँदैन। नानी छ एउटा सानो सानो, के भन्यो र, दुई चार वर्ष भइसक्यो बोल्छ। मम्मीलाई चाहिँ यता मेरो बुढीको मम्मीलाई चाहिँ नानीको साह्रै माया लाग्यो र त्यही भएर 2-3 दिन बस्न आउँदैछु होइन, लिन आउनु भनेर चाहिँ भन्दैछु। 3 बजे बोलाएको थिएँ, थोरै ढिलो भएको थियो, अलिकति गाडीको काम थियो, अनि त्यही भएर गाडी हल्का त्यो मोबिल झरिरहेको थियो, त्यो नट खसेर चाहिँ एउटा त्यो नट बनाउनु अलिकति टाइम लाग्यो, त्यही भएर चाहिँ ढिलो भयो। त्यसको लागि चाहिँ माफी पाऊँ साली होइन। यो चाहिँ 12 नम्बर चोक हो, पुगिहाल्छु। तर म बाटो बिर्सिने हो कि, पहिला एकचोटि गएको थिएँ पुऱ्याउन राति, फेरि बाटो बिर्सेला र फेरि बर्बाद छ। सबै चिज बोकेर हिँड्नु पऱ्यो। नानी जाडो महिना लागिसक्यो, जाडो हुन्छ, आफ्नो लागि पनि तातो कपडा लिएर हिँड्नु पऱ्यो। तर यो ग्लोभ्स चाहिँ मलाई बहुत सही लाग्यो क्या, बहुत तातो के, सिङ्गल सिङ्गल लाउँदा पनि एकदम तातो के, यो भित्र पुरा चिसो नघुस्ने के, सही लाग्यो। मैले पन्जा चाहिँ मसँग गाडी नहुँदाखेरि, मैले गाडी नकिन्दै अर्का गाडी चलाउँदाखेरि मैले किनेको पन्जा हो कि। कसो भन्दाखेरि पन्जा लाएर अब जाडो महिनामा पन्जा लाएर चलाउनु पर्ने, त्यही भएर एम्बुलेन्स है, एम्बुलेन्सलाई चाहिँ बाटो छोडिदिनुपर्छ। एम्बुलेन्स भनेको अलिकति इमर्जेन्सी हो, मान्छे पछाडि मान्छेहरू पनि छन्, सायद हल्का इमर्जेन्सी होला। मान्छेले अनि बिमारीलाई एम्बुलेन्समा लग्नु कारण किन भन्दाखेरि एउटा चाहिँ यो कुरो के रिजन छ भन्दाखेरि मजाले बिरामी सुत्न पाउने भयो होइन, घर बाहिरको मान्छे बस्न पाउने भएन, त्यही हो। र अर्को कुरो एम्बुलेन्स कहीँ रोक्दैन, जब बिरामी हालेपछि जहाँ पुऱ्याउनु छ त्यही डाइरेक्ट जान्छ नि त एम्बुलेन्स त। त्यही भएर पनि अब गाडीमा हाल्यो भिडभाड कोचाकोच हुन्छ, बिरामी जस्तो मान्छे इमर्जेन्सी पुरा लास्ट भएको मान्छेलाई, अनि त्यसको लागि चाहिँ एम्बुलेन्स चाहिँ बनाएको हो। किनभने सवारी बोक्नलाई होइन कि बिमारी बोक्नलाई चाहिँ एम्बुलेन्स बनाएको हो। जस्तै इमर्जेन्सीमा हस्पिटल पुऱ्याउनु पऱ्यो भनेपछि एम्बुलेन्सलाई कसैले रोक्दा पनि रोक्दैन, कहीँ जाममा पऱ्यो भने पनि, कतै जाम परिरहेछ भने पनि एम्बुलेन्सलाई चाहिँ बाटो छोडिदिन्छ क्या, ट्राफिकहरूले पनि, ट्राफिक सरहरूले पनि एम्बुलेन्सको लागि बाटो चाहिँ खाली गरिदिन्छन् कि सबैले। सो यहाँ चाहिँ काठमाडौँको लागि गाडी लागेको रहेछ। यो चाहिँ खैरापुर चोक हो, यहाँबाट धेरै टाढो छैन, अब पुगिहाल्छु। नआत्तिएर बस भनेको। अहिले चाहिँ अब हल्का स्पिडमै छ गाडी, आउने बेला चाहिँ नानी छ सानो, जाडो हुन्छ, हावा चल्छ, बिस्तारै आउनु पर्ला। पछि यो बाटो पनि ठुलो रोड भन्दाखेरि बन्ने होला पक्कै पनि होइन। त्यतिखेर चाहिँ यो मन्दिर चाहिँ यस्तो बबाल देखिन्छ क्या। जय भगवान्जी, शिवजी रक्षा गरून्, यात्रा गर्दाखेरि सफल होस् यात्रा। गाई गोरु भैँसी बाख्रा बाठा त यार रोडमा थोरै चढाउने हो, रोडमा थोरै उ गर्ने हो यार। प्रायः म घुमेर जाँदाखेरि प्रायः मैले यो बाटोमा देख्छु क्या, गाई भैँसीहरू छाडा घरकै हो फेरि बालुवा। अब जस्तो यहाँ बाँधेर राखेको छ होइन, बाख्रा हेर्नु यहाँ छ, त्यस्तै हो कि। अब यो बाख्राहरू यस्तै छ। अब यता बाटो रोडतिर आइदिएला, कहीँ कुदिएला, गल्ती चलाउनेको सवारीको गल्ती नभए भने पनि वास्तवमा तिर्नै पर्छ फेरि, यो चाहिँ 100%। छोड्ने बेला चाहिँ बाटोमा छोड्ने गाई भैँसीहरू, काहीँ ट्रकले कहीँ बाइकले बाख्रा साख्रा ट्रकले भैँसी सैँसी हानेर मऱ्यो भने अनि त्यसपछि चाहिँ तिनीहरूलाई चाहिँ क्षतिपूर्ति चाहियो अरे। रोडमा किन छोड्ने, खेतमा लगेर चलाउनु, रोडमा के छ? पिच खान्छ, पिच खान्छ, यो पिच बनाएको पिच खान्छ रोडले, भैँसीले बाख्राले। रोडको किनारामा किल्ला, ठुलो किल्ला ठोकेर बाँधिदेऊ बरु, मतलब बाटोतिर आउन नपाओस् कि। मैले त्यो भन्न खोजेको, नचराउ भन्न खोजेको होइन कि। के भयो यहाँ, के भयो सर?
उडेर आइरहेको बाइकमा ठ्याक्कै हेलमेटमा लागेर खस्यो कि।
ओहो खै तपाईँको हेलमेटमा लाग्यो
हेलमेटमा लाग्यो,
बिचरा, उड्न सक्दैन होला अब है।
खै चोट लागेको छ यसलाई। अब यो एक दुई वर्षपछि अगाडि पनि एक दुई वर्षपछि छ के
ओहो कस्तो हो त, ठ्याक्कै हेलमेटमा लागेको।
हुल पुरा उडेर आइरहेको थियो कि, अनि ठ्याक्कै यस्तो रोक्दाखेरि लागिहाल्यो हेलमेटमा। यस्तै पुरै हुल उडेर आइरहेको थियो कि।
सो यहाँ चाहिँ
अब ठ्याक्कै म जान लाग्यो, अब रोक्दा रोक्दा हेलमेटमा लागिहाल्यो कि बिचरा।
ए अनि चोट लाग्यो बिचरा। उहाँ चाहिँ एक्कासी हेलमेटमा उडेर चाहिँ सुगाको हेलमेटमा लगाएर चाहिँ सुगालाई चाहिँ उ भयो रहेछ बिचरा।
म यसलाई उ गर्छु लगेर जान्छु।
लगेर गएर मरिजाला फेरि, झोलामा हाल्नु न, केही फरक पर्दैन, चेन खोलेर झोलामा हाल्नु, नभए त्यो उसमा हाल्नु न, यहाँ अगाडिको छ नि त्यो जेबको, त्यो ठुलोवाला होइन भङ्गै, त्यहीमा हाल्नु, त्यहीमा हाल्नु, केही फरक पर्दैन। बेला बेला थाम्ने एउटा हातले, यतापट्टिबाट हाल्नु, उतापट्टि स्टार्ट उ गर्नुपर्छ, एस्केलेटर दबाउनुपर्छ।
हो यस्तै गरी बगाले थियो होला, यस्तै यस्तै बगाले उडेर आएको थियो होला।
यो हेर्नु, यो त कम छ, झन् धेरै कति आएको
ए बिचरा सुवालाई त्यो यता यो साइडमा हाल्नु, जेबमा बेला बेला छाम्नु होला। एग्रोभेटमा गएर दबाई गर्नु त हो। बिचरा चाहिँ के भएछ भन्दाखेरि बग्गालाई सुवा उडेर आएर उहाँको चाहिँ हेलमेटमा लगाएर बिचरा घाइते भएछ बिचरा सुगा होइन। कति प्यारो होइन, आँखा कति राम्रो हो क्या। के गर्ने अब, जानी जानी होइन, उनीहरू पनि चराचुरुङ्गी पनि हुलमुलमा मौज मस्ती गर्दै पुरा यताबाट उता उताबाट यता उड्यो हुँदो, अनि बिचरा उहाँको हेलमेटमा चाहिँ ट्याक्क लाएर चाहिँ चोट लागेको रहेछ बिचरा है। अब एग्रोभेटमा लगेर चाहिँ दबाई गर्छु भनेर भन्दै हुनुहुन्छ। ठिकै छ, दबाई गरेर पुण्य मिल्छ। दबाई गरेर उड्ला भन्ने त मलाई आश छैन, किनभने त्यसलाई चोट लाग्यो बेसरी आँखा त हेरिरहेछ, अनि बट त्यही पनि एग्रोभेटमा लगेर खुट्टाहरू भाँचेको रहेछ भने के नै गर्नु सकिन्छ र। कता हो चाहिँ त्यो चाहिँ थाहा छैन। अब यी बाख्रा पाठा हेर्नु यस्तै बाटोमा छोडिदिन्छन् ल हेर्नु सानो सानो पाठाहरू। अनि यो त अलिकति बाइकले हल्का ठोक्यो भने पनि गइहाल्छ बिचरा, मरिहाल्छ। मऱ्यो भने त्यहाँबाट गल्ती हाम्रो, दारू खाएर चलाएको थियो कि के गरेर चलाएको थियो, बाख्रा पाठा पनि देखेन भनेर भन्छ मान्छेहरू। स्पिड त ओभरै छ त। कुन घर हो यार, कुनै घर जस्तो लाग्छ। साली घर पनि हो यो। के छ? म त उतातिर रोकेको। चली
ल हिँड त।
वाला
जाऊ त्यो गर।
ठुली भाइ जाम आऊ आऊ।
जाऊ।
यहाँ खाएर जानु न त।
नाइ नाइ गइहाल्छौँ। मम्मी पनि आउँछन्।
नम्बर दिनु।
नम्बर लिनु
ओहो,
कसको नम्बर?
बुवाको लिनु, त्यहाँ एकछिन भेट गर्छु कि ल
भलो गराउनु पैसा दिनु।
नम्बर कापी छैन कि?
यहाँ कलम केही छैन, बच्चा बच्चा पढ्दैन नि मेरो घर।
को त म दिनँ, म बेच्छु।
98 याद गरिहाल्नुहुन्छ नम्बर
कहाँ छ अब?
कति हो?
125 96 893।
त्यही होला कलम।
125 896।
नै 125 96 893।
त्यही त 125 ए 893 गाह्रै रहेछ।
के अझ उति गराउने हो भिडियो?
भिडियो गराउँदै आएको
आज
हेर्दैनौ र
नै पूजाले हाल्दैछु एउटा थियो।
आइज।
अहिले यहाँ आएको छु, उहाँ गएर फेरि भाग्ছি।
तपाईँको नम्बर भन्नु त, म फोन हान्न भनिदिन्छु।
फाइनली सालीसँग पनि भेट भयो। म त बिर्सेको घर उता अड्डेको। के को तलाउ? तलाउ रहेछ त्यहाँ, तलाउ माछा पालन हो क्या? के यो सरकारी जग्गा हो यो? बनाओस्। काम बन्यो, अब सिधा हामी घर। बजारमा काम छ र? नाइ, केही काम छ भनेको। घर जान लाग्छ अरे? बोला नि त। कता घर जान लाग्छ? यता यता आएछ त त्यो त। नत्र नानीलाई अगाडि बसालेर घर लग्यो।
पानीमा चक्क गरेर 24 घन्टा पानी एकैछिनमा लागेको एकछिनमा भिजाएर त के गर्नु?
झ्याप्प यसले सेल्फ उठान्न क्या, त्यो हाल्न छ। झ्याप्प स्टार्ट हुन्न क्या एकैचोटिमा, त्यो हाल्न छ क्या। भोलि गुलेरिया गएर हाल्नु पर्ला भनेको भोलि। आयो फोटो? ल धन्यवाद। पूजा दिदी भन्छ क्या। जाऊ जाऊ, म लिएर आउँछु। आज मासु पाक्यो। हँ? अब भाग्ছি यहाँ, उहाँ त अगाडि अगाडि दौडेको थिएँ। के अन्डा ल्याएको यो? अब नडराइस है मसँग नानी है, है। अँ भन्छ। हात चिसो भयो? हँ? के चिसो भयो हात? पन्जा किन्ने, पन्जा भोलि, पन्जा है, पन्जा किनेर ल्याउने है भोलि। ल यो खोल्दे। को यो? ए छविलालको छोरी होइन र? के माग्न आएको काल्टिन लिएर?
मान्छे के गर्नु तेल लाउन आएको क्या?
उठ, यहीँ बस्ने हो त, तेल ल्याउने मान्छे जहाँ बस्यो त्यहीँ। उठ यता।
मान्छेलाई कसले किन्दै नाइट यो छोरा तातो।
लौ। के हो? यहाँ पकाउँछ खाना आजकल? हिमांशु हो कि मान्सु हो नाम? त्यो नाम के हो भन त? हँ? नाम भन त खै, त्यो नाम भन त। बोल्न जान्दिनस्? थाप तेल। त्यो जाडो भएको।
टाटा, म गएँ है। साँझ आउँछु, बस्नु। टाटा टाटा गर, टाटा। अहिले पछि आन्छु है। मम्मीलाई भन्दा अहिले पछि आउँछु म। लैजा घोप्टाउलिस् तेल राम्रोसँग। सालीलाई घर छोडियो, अब घरतिर लाग्नु पर्यो। घोप्टाउलिस् है तेल।